तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
सबैलाई नमस्कार है। आज चाहिँ म मायालु बस्तीको सेन्टर नम्बर 603 यो आइसिडिएसको सेन्टरमा आएको छु म। यहाँ चाहिँ हिजो राति 11:30 बजी हात्ती आएर चाहिँ यो हात्तीले एकदमै यो सेन्टरलाई चाहिँ क्षतिग्रस्त बनाएको छ। यो खिड्कीहरू चाहिँ तोडिदिएको छ भने यतापट्टि पनि यो खिड्की पनि तोडिदिएको छ, यसरी भाँचिदिएको छ, यसरी फुटाइदिएको छ है। यो सेन्टर नम्बर चाहिँ यो तपाईँको 603 हो। तपाईँहरूलाई जानकारीको निम्ति यो दैलोहरू पनि यस्तो अवस्था बनाइदिइरहेको छ है। यहाँ चाहिँ हाम्रो दुईजना यहाँका वर्कर अनि हेल्पर पुनम अनि उहाँको सहयोगी। यतापट्टि पनि त्यस्तै बनाइरहेको छ। यो खिड्कीहरू चाहिँ यहाँनिर तपाईँले यसरी राख्नु परिरहेको छ। यो खिड्की पनि यसरी तोडिदिएको छ, डाङ पनि धप्काइदिएको छ। अनि यो चाहिँ झट्टै रिपेयर गर्नु एकदमै जरुरी छ। यो जानकारीको निम्ति हामीले यो भिडियो बनाइरहेका छौँ एकता समाजद्वारा। यो मोटामोटी चारवटा, तिनवटा खिड्की र एउटा दैलो चाहिँ एकदम सम्पूर्ण रूपले क्षतिग्रस्त। टोइलेटको पनि रहेछ। यो खिड्की हेर्नुहोस् यहाँनिर है, डल्लै तोडिदिएको छ यसरी राति यो जङ्गली हात्ती आएर। अब हामी तपाईँलाई टोइलेटको दैलो पनि देखाउँछौँ यहाँबाट। यो है, यो टोइलेटको दैलो रहेछ। यो पनि यसको यो लगहरू टेढा भएर हो, यो यस्तो भएको छ। र सम्बन्धित विभागद्वारा यो चाँडै रिपेयर गर्ने हामी आह्वान गर्छौँ। यो मायालु बस्तीको नानीहरूको निम्ति बनिएको आइसिडिएस सेन्टर हो। यस्तो भएर चाहिँ यो जङ्गली हात्ती राति 11 बजी आएर चाहिँ एकदमै यो जति भएको दैलो खिड्की चाहिँ सम्पूर्ण रूपले एकदमै क्षतिग्रस्त गरेको छ। यो जानकारी फेरि पनि तपाईँलाई हामी जनाउँदछौँ। यो मायालु बस्तीको सेन्टर नम्बर 603। हस् त, धन्यवाद। हामीले यहाँनिर यो सेन्टर हेऱ्यौँ, एकदमै क्षतिग्रस्त भएको छ र हामी माझमा उपस्थित यहाँ सेन्टरका वर्कर पनि हुनुहुन्छ, उहाँलाई पनि हामी दुई चारवटा कुरा सोध्नेछौँ है। तपाईँले कति बेला थाहा पाउनुभयो अनि यहाँनिर के कस्तो सेन्टरको अवस्था छ, दुई चार कुरा तपाईँले बताइदिनुहोस् न।
नमस्ते, म आइसिडिएस वर्कर पुनम तामाङ, मायालु बस्ती, सेन्टर नम्बर 603। र मैले बिहान 5:30 बजी चाहिँ यहाँ मायालु बस्तीकै एकजना भाइद्वारा चाहिँ यो जानकारी पाएँ कि मेरो आइसिडिएस सेन्टर चाहिँ यस्तो नराम्रो प्रकारले क्षतिग्रस्त भएको रहेछ। सबै कुरो यस्तो देख्दाखेरि चाहिँ मलाई साह्रो नराम्रो लाग्यो। र म चाहिँ के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो सेन्टर चाहिँ मेरो रिपेयरिङ भएर जाओस् भन्ने चाहिँ म यही इन्फर्मेसन दिन चाहन्छु। किनभने यहाँनिरको नानीहरू, कति नानीहरू आएर सेन्टरमा खेल्छ, कति उयो गर्छ, फिडिङहरू दिनुपर्छ हामीले। त्यसको लागि चाहिँ मै यो मिडियामा तर्फ यो जनाउन चाहन्छु कि मेरो सेन्टर चाहिँ चाँडोभन्दा चाँडो रिपेयरिङ गरिदियो जाओस् भनेर।
धन्यवाद। हुन्छ।